नमस्कार, तपाईलाई स्वागत छ मेयरसाब.कममा। आज हामी महाशिवरात्रिको अवसर पारेर पशुपतिमा आएका छौँ। हामीले यहाँ पशुपतिमा आउँदै गर्दा यहाँ तिर्खाएका भक्तजनहरूलाई पानी खुवाउँदै देख्यौँ र हामी यहाँ श्री सिमखडा सेवा समिति तथा सिमखडा महिला समूहमा आएका छौँ। यहाँ विभिन्न भक्तजनहरूलाई उहाँहरूले पानी खुवाउँदै हुनुहुन्छ। त्यसै गरी आज हामी यस संस्थाका केन्द्रीय अध्यक्षसँग छोटो कुराकानी गर्छौँ। आउँ उहाँलाई स्वागत गरौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद। म शिव सिमखडा, सिमखडा सेवा समितिको अध्यक्ष। तपाईँको यो डट कमलाई पनि धेरै धेरै धन्यवाद।
हामीले यहाँ देख्यौँ तपाईँहरूले यहाँ भक्तजनहरूलाई, तिर्खाएका भक्तजनहरूलाई निःशुल्क रूपमा पानी खुवाउँदै हुनुहुन्छ। यो आज मात्रै हो कि कति वर्षदेखि तपाईँहरूले यो सामाजिक सेवा गरिरहनु भएको छ?
धन्यवाद। हाम्रो श्री सिमखडा सेवा समिति जब स्थापना भयो काठमाडौँमा, त्यसपछि हामीले विभिन्न सामाजिक कामहरू गर्दै आएका थियौँ। कहिले ब्लड डोनेसन, कहिले विविध। त्यसमध्ये एउटा 20औं वर्षदेखि यो चाहिँ राम मन्दिर परिसरमा हाम्रो पशुपति क्षेत्र विकासकोसँग समन्वय गरेर यही स्थानमा हामीले सधैँ निःशुल्क पानी वितरण गर्छौँ। त्यसकै मुख्य उद्देश्य चाहिँ हाम्रो ओमकार परिवार सनातनी हिन्दू धर्मावलम्बीहरूले एउटा सामाजिक परोपकार गर्ने मुख्य उद्देश्य हो हाम्रो धर्मभित्र नै। त्यो मध्येको सानो एउटा अङ्गको काम हामीले जल वितरण गर्दै आएका छौँ।
यो संस्था खोल्नुको पछाडि मुख्य उद्देश्य भनौँ या मुख्य विचार भनौँ, के कुराले तपाईँलाई या तपाईँ लगायत समूहलाई प्रेरित गरेर हामीले चाहिँ एउटा सामाजिक कार्यमा लाग्नुपर्छ भन्दै गर्दा यो संस्था खोल्नुभयो? किनभने आजको दिनमा आफैलाई हेर्ने मान्छे थुप्रै छन्, आफै खुसी हुनुपर्छ भन्ने मान्छे थुप्रै छन्। त्यो अवस्थालाई मध्यनजर गर्दै तपाईँहरूले त्यसको विपरीत हामी आफैले मात्रै होइन, हामीले पुरै समाजलाई हेर्नुपर्छ, त्यसै गरी हामीले धर्म संस्कृतिलाई जोगाउनुपर्छ सँगसँगै भनेर यो जुन विचार तपाईँमा आयो नि, यो यसको उद्गम स्थल चाहिँ कहाँ हो, के हो?
यो उद्गम स्थल भनेर हामी सिमखडा बन्धुहरूको चाहिँ उद्गम स्थल र सम्पूर्ण खस परिवारहरूको त पश्चिमबाटै हो, कर्णालीबाट। त्योभन्दा पहिला चाहिँ हाम्रो एउटै संसार त एउटै थियो नि। त्यसरी हुँदै हामी त्यहाँबाट आएर धादिङमा चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ गङ्गा जमुना गाउँपालिका भन्छ, त्यसमा हाम्रो अहिले बसोबास, त्योसँगै अरू चाहिँ छिमेकी गाउँपालिकाहरूमा पनि छ। र त्यसपछि धेरै मान्छे समयअनुसार आएर अब काठमाडौँमा आएर बसोबास हुँदै थाल्यो। आफैमा चाहिँ फेरि कति ठाउँ चाहिँ अब परिवारभित्र चिनजान पनि नहोला भनेर एउटा चाहिँ एक सूत्र गराइदिनु पर्यो, पछिको पुर्खालाई पनि सजिलो हुन्छ। एउटा काम त्यो भयो, भाइचारा अभिवृद्धि गर्ने। अर्को काम चाहिँ हामीले विकास निर्माणमा पनि कहिलेकाहीँ चाहिँ अब विभिन्न किसिमको प्राकृतिक प्रकोपहरू जिल्लातिर हुने आदि इत्यादिमा केही सहयोग गर्न सक्छ नि एउटा मानवको नाताले। एउटाले गर्नुभन्दा संस्था मिलेर गर्दाखेरि बेटर हुन्छ, अझ राम्रो हुन्छ भन्ने हिसाबले। र अर्को यस्तै सामाजिक काम जो देख्दाखेरि सानो काम तर त्यसले ठुलो असर पार्छ नि, त्यो हिसाबले यिनै मुख्य उद्देश्य लिएर हामीले चाहिँ स्थापना गरेका हौँ। यसको केन्द्रीय अफिस हाम्रो बालाजुमा छ। हामीले 20औं वर्षदेखि चाहिँ यो चाहिँ जल वितरण गरिरहेका छौँ। यो हाम्रो स्थापना भएको करिब करिब 30 वर्षै हुन आँटिसक्यो सिमखडा सेवा समिति।
अनि यो सेवा गरिरहँदाखेरि मुख्य कुरा जोडिन आर्थिकमा आउँछ, हरेक कुरा त आर्थिकबाटै मिलाउनु पर्ने हुन्छ। तपाईँहरूले अहिलेसम्म 20 वर्ष भन्नुभयो, 20 वर्षको अन्तरालमा आर्थिक गतिविधिहरूलाई चाहिँ कसरी त्यसलाई म्यानेज गरेर हिँड्नु भएको छ? हरेक कुरामा आर्थिक गतिविधिले त्यहाँनिर भूमिका खेल्ने भएकोले मैले प्रश्न
निश्चित रूपमा कुनै पनि काम गर्नलाई, क्रियाकलाप गर्नलाई चाहिँ रकम नपुगिकन हुँदैन। त्यसको लागि एउटाले गर्दाखेरि त्यो सुकेर जान्छ, त्यसले केही माने पनि राख्दैन, हराएर जान्छ। तर सबैको थोरै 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 बनाएपछि त्यो ठुलो हुने भयो नि त। त्यसकारण यो सम्पूर्ण हाम्रै सिमखडा बन्धुहरूकै आफ्नै चाहिँ स्वभावले आफैले मनलाई आफ्नो इच्छाअनुसार हामीले फन्ड राइज गर्छौँ अनि विभिन्न यस्तै सामाजिक काम गर्छौँ। कहीँ कसैकोबाट हामी लिँदैनौँ, लिने उद्देश्य पनि छैन। हामी आफै गर्ने, आफै जम्मा हुन्छ, जे सकिन्छ त्यो गर्दै जाने। ईश्वरको कृपाले अहिलेसम्म राम्रो भइरहेछ, परिवारजना पनि कामहरू पनि हुँदैछ।
अहिलेको वर्तमान अवस्थामा चाहिँ यो संस्था भनेपछि अलिकति छुट्टै नजरले हेर्न थालिएको छ। संस्था खोलेपछि सरकारी फन्डदेखि लिएर बाहिरको फन्डहरू ल्याउने अनि सकेसम्म चाहिँ कालो धनलाई पचाउने भन्ने जुन प्रवृत्ति अहिले चलिरहेको छ नि, यो कुरालाई चाहिँ तपाईँले कसरी ट्याकल गर्नुहुन्छ?
तपाईँले अहिले समयमा चलेका कुराहरू नि सबै चिज खराब हुँदैनन्, सबै मान्छे पनि खराब हुँदैनन्। यो संस्था मैले सुरुमा नै भने विशुद्ध सामाजिक धार्मिक संस्था हो। जुन तपाईँले भन्नुभएको अहिले देशी विदेशी विभिन्न तरिकाका पैसाहरू आउँछन्, थुप्रिन्छन्, उद्देश्य नै त्यस्तै त्यस्तै छ, खराब उद्देश्य। यो चाहिँ पवित्र उद्देश्य लिएर खडा भएको, तपाईँ आएर हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। त्योभन्दा बढी के मान्छेले छातीतिर देखाउन सक्दैन। सबै संस्था एउटै रूपमा हुँदैन पनि। यहीँ अनि बग्रेल त्यो संस्थाहरूले सामाजिक काम गरिराखेको होला, कतिले कैयौँ किसिमको सहयोग पनि लिनुभयो होला, तर हाम्रो चाहिँ यो नितान्त पारिवारिकभित्रको स्रोतबाट।
हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद।
ल, धन्यवाद।
मेयरसाब.कम अब स्थानीय सरकारका गतिविधि पहिला। हाम्रा सामग्री लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।